अब यस्तो हुन्छ भाइ, देश छोडेर परदेशको घटना हो।
हजुर।
अमेरिका जस्तो ठाउँमा अमेरिकी सेनाको श्रीमती हो नि, वर्ष दिनको छोरी छोडेर अहिलेसम्म गायब छिन्।
हो।
अब चौतर्फी त मारेकै हो भनेर चौतर्फी हल्ला भइसकेको छ, तर पनि अहिलेसम्म लास भेटिएको छैन।
हो।
सायद यो दुर्भाग्य होला, उनीको दुर्भाग्य होला। अब यो घटनालाई ठ्याक्कै गरी हेर्नु पर्दा चाहिँ अब अहिले यति बेला उसैको श्रीमानलाई चाहिँ सबैजनाले उसले मारेकै हो, हत्यारा यही हो भनेर चौतर्फी यही नै आवाज आइरहेको छ, भिडियोहरू यही नै आइरहेको छ।
हो।
म के भन्न चाहन्छु भने यदि श्रीमानले नै हत्या गरेको हो भने म अमेरिकन सरकारलाई यति एउटा यस्तो विनम्र आग्रह के गर्छु भने त्यो श्रीमानलाई नेपाल नपठाइदेऊ।
आखिर किन? उनी त नेपाली हुन्, नेपाली नागरिकता छन्।
नै, नागरिकता नेपाली छ। आफूभन्दा 10-15 वर्ष कान्छो श्रीमतीलाई बिहा गरेर लगेर म एउटा पहिलो के हेर्छु भने जुन विवाह नै नभएर ममता काफ्ले बहिनीले अमेरिका पुग्दा बिहे नै नगरिकन त्यो श्रीमानको पाउ छोएको एउटा भिडियोले चाहिँ मेरो मन रुन्छ क्या,
हो, जुन एयरपोर्टको दृश्य।
होइन?
अब हिजो तपाईँलाई जुन खालको दृश्यले मन रुयो, यति बेला धेरैले चाहिँ सम्भवतः त्यो भिडियो नहेरेको पनि एउटा बच्चाको दृश्यले तपाईँ जस्ता आमाहरू, विशेष गरी अलिकति पाकोहरूलाई चाहिँ अझ धेरै रुवाएको छ त्यो दृश्यले।
म भन्दैछु जुन त्यो ममता काफ्ले बहिनीले बिहे नै नगरिकन श्रीमानको पाउ छोएर श्रीमानले चाहिँ आफूभन्दा सानो यस्तो माया गरेर काखी च्यापेर लैजानु भएको छ नि, हिजोको त्यो भिडियो र अहिलेको यति बेलाको यो दर्दनाक कहानी आकाश र पतालको फरक भइदियो क्या।
हो। हो।
हो, त्यसमाथि पनि बच्चा यस्तो बच्चा छन् कि त्यो बच्चासँग चाहिँ ममता काफ्ले त्यो टिकटकमा गएर हेर्दा ममता काफ्लेको त्यो बच्चासँग हाँसी खुसीको भिडियो देख्दाखेरि सायद नेपालमा नरुने भन्ने मान्छे कोही पनि छैन। नेपालमा होइन, त्यो भिडियोले अहिले विश्व रुवाएको छ।
हो।
हो, हामी त महिला, हामीले त नरुने भन्ने कुरै भएन होइन। हाम्रो त अब विशेष गरी यत्रो दुनियाँ रोइरहेको बेलामा ममता काफ्लेको अभिभावकप्रति चाहिँ के बितिरहेको होला यति बेला? जुन ममता काफ्लेलाई जन्म दिने आमा, जन्मदाता बुवा, उहाँहरूको मनमा के गुज्रेको होला, उहाँहरू कसरी चाहिँ आफूलाई सम्हाल्न सक्नुभएको होला भनेर चाहिँ मेरो एकदम उ भइरहेको, मलाई पनि त्यसको मन चित्त दुखिरहेको छ क्या।
सच्चीसँगको कुरा को कसले हेर्नुभयो? नरेशका साथी र उहाँको धर्मपत्नीसँगको सच्चीले गर्नुभएको कुराकानी, त्यसमा केही केही कुराहरू कस्तो छ कि नरेशको। हुन त यो नेपालीहरूमा मलाई लाग्छ 90% नेपाली केटाहरूको रोग हो जस्तो लाग्छ मलाई है। आफू जस्तो सुकै होस्, आफ्नो घरमा भलाइ खानै नपाउने अवस्था होस्, बेलुका बिहान काम गरेर बेलुका के कसरी छाक टार्ने भन्ने अवस्थाका पुरुषहरूले पनि श्रीमतीलाई जहिले नि गरिब देख्छ क्या, गरिबको छोरी भनेर हेला गर्छ। मैले नबुझेको कुरा चाहिँ आफूले विवाह गरेर ल्याइसकेपछि चाहे ऊ अम्बानी सरको अरबपतिको छोरी होस् अथवा एउटा भिखारी गरिब एकदम भुइँ मान्छेको छोरी होस्, के सम्बन्ध? अरबपतिको सम्पत्ति लिएर आएर आफू अरबपति हुने सपना देख्ने चाहिँ बरु मलाई भिखारी लाग्छ के। एउटा गरिबको छोरीसँग विवाह गरे भनेर जतिखेर पनि टर्चर दिइरहने चाहिँ हाम्रो नेपाली समाजमा कमै नै छन् होला के। भला उसको श्रीमानले त्यस्तो टर्चर नदिएको पनि होला, तर कतिजनालाई चाहिँ उसका देवर जेठाजु सासू ससुराहरूले पनि धेरै टर्चर दिन्छन् के। अर्काको सम्पत्तिमा रियाल चुहाउने तिमीहरू धनले जति नै धनी भए पनि मेरो विचारमा चाहिँ तिमीहरू जतिको गरिब मान्छे चाहिँ कोही पनि छैन। अनि नरेशले चाहिँ ममतालाई जहिले पनि गरिबको छोरी भनेर चाहिँ हेला गर्थ्यो अरे के।
तर यति कुरा उसले बुझेन कि गरिबको छोरी नै सही, तर एउटा सक्षम, एउटा सबल नर्स जस्तो प्रतिष्ठित पेसासम्म पुर्याउने बुवा आमालाई उसले सल्युट गर्नु पर्थ्यो कि।
मानव रूपी दानव, यस्तो पनि मान्छेहरू जन्मिन्छन्। हेर्दैमा कति राक्षस जस्तो छ नि। जब म यसलाई देख्छु नि, यसलाई देख्ने बित्तिकै मलाई मेरो पैको याद आउँछ। यस्तै दानव थियो मेरो पै पनि कि राति रक्सी खाएर आउने, बच्चालाई कतिखेर मार्छ भनेर त्यो बच्चालाई च्यापेर रातभरि त्यो कतिखेर मलाई मार्छ होला, मेरो बच्चालाई मार्छ होला भनेर मैले च्यापेर बस्नु पर्थ्यो कि कहिले चाहिँ पकाएको भातै खनाइदिने, कहिले पानी खनाइदिने, कहिले के गर्ने। कति 16 वर्ष त्यो यातनाहरू मैले भोगेको छु। किन भोगेँ भने मैले के गरेँ, मेरो लोग्नेलाई छोडेँ भने म गएर कहाँ बस्छु होला, मेरो बच्चाको के हालत हुन्छ होला, मेरो माइतीको इज्जत जान्छ होला भन्ने डरले मैले 16 वर्षसम्म त्यो यातनाहरू खपेँ। जब मैले यातना खप्न सकेन अनि मैले त्यो मान्छेलाई छोडिदिएँ। धन्न मलाई मारेन। म कति धेरै डराउँथेँ थर। जब रात पर्थ्यो अनि मेरो आँखाभरि आँसु झरेर मुटु काम्थ्यो कि यस्तो जिमराज शैतानहरूसँग मैले पनि 15-16 वर्ष भोगेको छु। आज मेरो जीवन एकदम आजाद छ कि आजाद, एकदम खुसीको जीवन छ। एक गाँस किन नखाउँ तर म खुसी छु, दुखी कहिले पनि छैन। त्यसलाई छोडेर म खुसी छु।
उहाँ त बच्चा पाएको 2 महिनादेखि नै पारिवारिक समस्यामा भएको केही प्रमाणहरू बाहिरिसकेको छ भनेर रन्जुजीले कमेन्ट गर्नुभएको रहेछ। हामी कुराकानी गरिरहेका छौँ विगत 11 दिनदेखि अमेरिकाको भर्जिनियाको मनाससबाट हराइरहनु भएकी नेपाली रजिस्टर्ड नर्स ममता काफ्लेको बारेमा। सबैभन्दा दुःखद कुरा त मलाई के लाग्यो भने मैले उहाँको टिकटक प्रोफाइलको बारेमा जब सार्वजनिक भयो त्यहाँबाट मैले पनि आफ्नो टिकटकबाट खोलेर हेर्दाखेरि चाहिँ उहाँले हामीलाई the STV जोनलाई फलो गर्नुहुँदो रहेछ। मैले उहाँको प्रोफाइल हेर्दै थिएँ, अचानक म्यासेज बक्सतर्फ मेरो आँखा गयो र अनफर्चुनेट भन्नुपर्छ उहाँले म्यासेज पठाउनु भएको रहेछ हामीलाई जनवरी 23 मा र म्यासेजमा लेख्नु भएको कुरा म सार्वजनिक गर्न बाध्य भएको छु। विशेष गरेर यो पनि यो अनुसन्धानको लागि केही सजिलो हुन्छ होला भनेर मैले यो उहाँले गर्नुभएको इनबक्स म्यासेज सार्वजनिक गर्न गइरहेको छु। उहाँले दाइ मलाई फ्यामिली लयरको नम्बर दिनु न भनेर लेख्नु भएको रहेछ। अब एक्कासी मलाई यस प्रकारको म्यासेज आइसकेपछि मैले म्यासेज पनि हेरेको रहेछु, रिक्वेस्टमा आउँछ, रिक्वेस्टमा आइसकेपछि मैले एक्सेप्ट गरेर what is the issue regarding, के सम्बन्धी हो भनेर मैले उहाँलाई प्रश्न सोधेको रहेछु। तर अनफर्चुनेट भन्नुपर्छ त्यसपछि उहाँले मलाई कुनै पनि रिप्लाई गर्नु भएन। उहाँले मलाई यसको लागि हो, मेरो फ्यामिली प्रब्लमको लागि अथवा मेरो डिभोर्सको लागि हो अथवा अरू के थियो फ्यामिलीसँग सम्बन्धित इस्यु पार्टिकुलर उहाँले केही इस्यु भनिदिनु भएको भए मैले त्यो हिसाबले उहाँलाई फर्दर हेल्प गर्न सक्थेँ होला। तर उहाँले त्यस सम्बन्धी केही पनि जवाफ पनि दिनु भएन। मैले सोचेँ अब अन्त कतैबाट पाउनु भयो होला, के भयो होला भनेर। फेरि दिनमा यति धेरै म्यासेजहरू आइरहेको हुन्छ, यस्तै अलिकति सिरियस केसहरू भयो भने मात्रै त्यसमा इन्टरटेन गरिन्छ, नभएदेखि चाहिँ अब सामान्यभन्दा सामान्य म्यासेजहरू पनि आइरहेको हुन्छ, जुन कुराहरूभन्दा अरू धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ। मलाई थाहा थिएन कि ममता काफ्लेको जीवनमा यस्तो घटना पनि घटिरहेको छ भनेर। उहाँले यो बारेमा डिटेलमा केही सेयर पनि गर्नु भएन, जस्ट उहाँले फ्यामिली लयरको नम्बर माग्नु भएको रहेछ र मैले उहाँलाई इस्युको बारेमा सोधेपछि उहाँले कुनै पनि जवाफ दिनुभएको थिएन। त्यति मात्रै मसँग छ र सायद उहाँले त्यो बेलामा अलिकति मसँग कम्युनिकेसनमा आइदिनु भएको भए मैले हेल्प गर्न सक्थेँ होला। अहिले आएर चाहिँ मलाई एकदमै नरमाइलो पनि लागिरहेको छ। स्टिल म आशा गर्छु उहाँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सकुशल अवस्थामा उहाँलाई भेट्न पाऊँ भन्ने पनि हामी सबै कामना गर्छौँ संसारभरि।
आज के सचीको साथमा त्यो इन्टरभ्यू हेर्दाखेरि, उसको साथीको, नरेशको साथीको बुढाबुढीको इन्टरभ्यू हेर्दाखेरि ममताले कति कुराहरू भोगेको रहेछ भन्ने कुरा थाहा भयो कि। यस्तो गरेर उसको मुखमा त्यसरी थुकिदिँदाखेरि पनि आफ्नो रिलेसन जोगाउनको लागि उनले कति गरेकी रहेछन् भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ कि त्यस्तो टर्चर सहाउँदा पनि न माया पलाउँछ कि बुढोले माया गर्छ कि भनेर त्यो आश गरेर त्यो त्यस्तो टर्चर कसरी त्यो सहेको होला। त्यो नरेशको साथीले भनेको कुराहरू त्यो त अलिकति थोरै थाहा भएको हो, तर उनले त्यो नरेशबाट कति टर्चर खपेकी थिइन् होला, उनीहरूको संस्कारमा घुलमिल हुन उनले कति कोसिस गरेकी थिइन् होला, कति गरिन् होला तिनले। तर त्यस्तो गर्दा पनि, गर्दा गर्दै पनि मलाई यो केटीदेखि, मलाई योदेखि घिन लाग्छ, यसको नजिक जानै मन लाग्दैन, घिन लाग्छ भनेर त्यो बोलेका शब्दहरू सुन्दाखेरि होइन यस्तो नराम्रो फिल भयो।
होइन, तिनी त्यति नराम्री पनि त थिइनन् नि है, तर किन त्यस्तो व्यवहार गरेको होला? सायद बाहिरतिर आँखा डुलाउने बानी थियो होला कि के होला। एउटा आफूले माया गर्छु भनेर लिएर आइसके पछाडि त्यस्तो साह्रो मन नपर्ने कसरी हुनसक्छ? कस्तो सोच्नै नसकेको क्या म त, सुन्दाखेरि पनि कस्तो नराम्रो लागेको कि। अझ आइसकेपछि बच्चा भइसकेपछि मात्रै होइन रहेछ क्या नराम्रो भएको। उता नेपालमै उनको भिसाको प्रोसेस हुँदैखेरि नै उसले सब सोसल साइटबाट ब्लक गरेको रहेछ ममतालाई, पहिलेदेखि नै रहेछ नि त। किन त्यस्तो हुँदाहुँदै किन चाहिँ फेरि बिहे गर्न मरिहत्ते गरेको होला? के भन्नु है, कस्तो नराम्रो लाग्यो कि ती कुराहरू सुन्दाखेरि। कुकुरको मुत खानुभन्दा बरु हात्तीको मुत खानु ठिक रे। पैसा ठुलो, उसलाई पैसा चाहिएको रहेछ, श्रीमती होइन रहेछ। उसलाई राजाको जस्तो व्यवहार गर्नुपर्ने, आइसोस् खाइसोस् उनले हरेक कुराहरू उनको बारेमा सोचिदिनु पर्ने, बुढोलाई भगवान् मानिदिन पर्ने। कस्तो म त त्यो इन्टरभ्यूहरू हेर्दाखेरि त यस्तो नराम्रो फिल भयो नि, कति कुरा भोगेकी रहेछिन्। जे भए पनि साथीहरूलाई आफ्नो कुराहरू सेयर गरेको थियो भने आज बाँच्थिन् कि है। त्यस्तो टर्चर सहँदा यो मान्छेसँग मेरो हुँदैन भनेर सोचेर निस्केको थियो भने पनि आज एउटी छोरीले आमा पाउँथिन् होला, उनको ज्यान जोगिन्थ्यो होला। किन त्यसरी बसिन्? हाम्रो नेपाली समाज पनि त्यस्तै छ, जे गरे नि छोरीलाई दोष दिन्छन् है मान्छेहरूले। तिनले मान्छेको ए मैले यो घर जोगाउनु पर्छ होइन, म आफू जोगिनुपर्छ भन्ने सोचेर चाहिँ बाहिरिएकी थिइन् भने आज सायद बाँच्थिन् होला। के भन्ने, म त त्यो इन्टरभ्यू हेर्दाखेरि यति नराम्रो, मलाई यति नराम्रो लाग्यो। साँच्ची छोरी मान्छेको भाग्य भनेको चाहिँ बिहे गरेपछि नै हुँदो रहेछ। छोरा मान्छेले माया गरे भाग्य राम्रो, माया नगरे त्यस्तै हुने रहेछ कि के हो है। त्यस्तो पढे लेखेको मान्छे गरिब घरकी छोरीलाई अमेरिका लिएर आएँ भनेर कत्रो ठुलो घमण्ड त्यो व्यक्तिको। हे भगवान्, त्यो देख्दाखेरि त्यो सुन्दाखेरि यति नराम्रो लाग्दैन। त्यो मान्छेले यत्तिकै चाहिँ त्यो मान्छे छुट्यो भने कसैलाई राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। कस्तो नराम्रो लाग्यो ती कुराहरू सुनेर, के भन्ने, धेरै सहेकी रहेछन् तिनले। उनको बाआमालाई नि के दोष दिनु, उनले बाआमालाई टेन्सन हुन्छ भनेर केही कुरा सायद बताएकी पनि थिएनन्, अलिअलि मात्रै बताएकी थिइन् होला। कति कुरा सहेकी, कति सहनशील मान्छे आज त्यति राम्रो मान्छेलाई कस्तो मान्छेको हातमा, कस्तो राक्षसको हातमा परिन् भने यस्तो नराम्रो लाग्यो। हे भगवान्, त्यो मान्छेले चाहिँ सजाय पाउनै पर्छ यस्तो लाग्यो। त्यस्तो टर्चर कसरी सहेकी, कसरी खपेकी थिइन् होला। त्यो के भन्छ, घरेलु हिंसा, कुटपिट गर्दा घरेलु हिंसा लाग्छ भनेर गुगलमा सर्च गरेर थुक्दाखेरि घरेलु हिंसा लाग्दैन भनेर थुक्थ्यो रे। ऊ नजिक आउन चाहेर नजिक आउन बोल्न चाहेन भने पिट्दाखेरि घरेलु हिंसा लाग्छ भन्ने थाहा पाएर थुक्थ्यो रे कि। ती थुकाइधरि पनि सहेकी थिइन् भन्दाखेरि सोचौँ त कस्तो पीडा टर्चर दिएको थियो त्यो व्यक्तिले, सहनै नसकिने। भगवान्, त्यो मान्छेलाई चाहिँ किरै परेर मरोस् त्यो। भगवान्, हे नारी, त्यस्तो चाहिँ कसैले पनि नसहनु होला है। त्यो यसरी सहेर बसेर हुँदैन, आफ्नो लागि आफैले लड्नुपर्छ। यसरी सहेर यदि कसैले पनि तिमीलाई मन पराउँदैन भने यसरी सहेर बसेर चाहिँ घर राम्रो हुन्छ कि भनेर नबस्नु। कुटपिट गर्छन् भने यस्तो हिंसा सहेर नबस्नु, यसले चाहिँ ठुलो रूप लिन सक्छ भनेर सोच्नु होला, आफ्नो लागि स्ट्यान्ड लिनु होला। यस्तो कुराहरू सुन्दा सुन्दै पनि अझै पनि मन पलाउँछ कि यो मान्छेले माया गर्न थाल्छ कि बिस्तारै भनेर चाहिँ नसोच्नु होला है। आफ्नो ज्यानको पनि ख्याल गर्नु होला। एक्लै भए पनि गरेर खान सकिन्छ, हिम्मत नहार्नु सबैले। हेर्नु त त्यस्तो पढे लेखेको मान्छेको पनि कस्तो भयो, सोच्नै सक्दिनँ म त, के गर्नु।